यो सरकारको हातबाट पनि संसद विघटनको त्यो अभ्यास दोहोरिने छैन भन्ने म एउटा कामना गर्दछु। संसदमा बोल्न पाउनु भनेको त गर्वको कुरा हो। भारतका विख्यात समाजवादी नेता राम मनोहर लोहियाले 2-3 पटक चुनाव हार्नुभयो, पूर्वबाट या इलाहाबादबाट, पछि उहाँले उत्तर प्रदेशबाट उपचुनाव जित्नुभयो। संसदमा आ गया भन्ने संसदमा बोलेको कुराको वजन हुन्छ। प्रधानमन्त्रीको लागि संसदमा बोल्नु भनेको एउटा अवसर हो, इन्टरेक्ट गर्नु। उहाँ किन जानु भएन, उहाँको इच्छाको कुरा होला। नीतिपत्र राष्ट्रपतिले वाचन गर्दा गर्दै उहाँले जुन ढङ्गले छोडेर हिँड्नुभयो त्यसले उहाँ स्वयंलाई ड्यामेज गर्यो। त्यो मर्यादाको अपमान भएपछि हामी इतिहास दोहोरिने त होइन। अहङ्कारी शासकहरूले संसद विघटन गरेको मैले उदाहरण दिएँ। संसदीय सर्वोच्चता जोगाउनुहोस्, संशोधन गरेर कुन मार्गमा लानुहुन्छ र तेस्रो कुरोमा जानुहोस्। अब मैले सक्न पनि लागेँ, तेस्रो कुरामा के जानुहोस् भने न्यायालय सरकारको छायाबाट मुक्त राख्नुहोस्। न्यायालय दलको छायामा गएको, त्यो विकृत भएको भन्नु पर्यो। हाम्रो लागि पनि दुःख थियो। हामीले भन्यौँ कि राजनीतिक दलको छायाबाट मुक्त गर। न्यायाधीश योग्य अयोग्य म भन्दिनँ, सिस्टमबाट फ्रेमबाट ल्याउनु भयो। त्यो पृथकीकरणको सिद्धान्तमा एउटा रजिस्ट्रारलाई दरपिट गर्ने अधिकार हुन्छ, तर त्यो दरपिट विरुद्ध पनि निवेदन परिसकेपछि त्यो मुद्दा त्यो फेरि इजलासको काम हो। तर रजिस्ट्रार भागेर प्रधानमन्त्री कार्यालय पुग्नुभयो र दर्ता गर्नु भएन। र 77 सालमा चाहिँ खड्गप्रसाद ओलीजीको मेजोरिटी थियो, 2/3 म भन्दिनँ, उहाँले आफैले विघटन गरेको हो। कहीँ यो सरकारको हातबाट पनि संसद विघटनको त्यो अभ्यास दोहोरिने छैन भन्ने म एउटा कामना गर्दछु। र हामीलाई बिझायो, नराम्रोसँग किन बिझायो भने संसदमा बोल्न पाउनु भनेको त गर्वको कुरा हो। भारतका विख्यात समाजवादी नेता राम मनोहर लोहियाले 2-3 पटक चुनाव हार्नुभयो आफ्नो मित्र जवाहरलाल नेहरूसँग, फुलपुरबाट या इलाहाबादबाट, पछि उहाँले उत्तर प्रदेशबाट उपचुनाव जित्नुभयो। संसदमा उहाँ जाँदा भारतको विख्यात कवि रामधारी सिंह दिनकरले कविता लेख्नु भएको थियो कि लोहिया संसदमा आ गया भन्ने संसदमा बोलेको कुराको वजन हुन्छ। प्रधानमन्त्रीको लागि संसदमा बोल्नु भनेको एउटा अवसर हो, इन्टरेक्ट गर्नु, एउटा लोकतान्त्रिक विश्वमा दिने एउटा सन्देश हो। उहाँ किन जानु भएन, उहाँको इच्छाको कुरा होला, तर आफैले लेखेको आफ्नो सरकारको नीतिपत्र राष्ट्रपतिले वाचन गर्दा गर्दै उहाँले जुन ढङ्गले छोडेर हिँड्नुभयो त्यसले उहाँ स्वयंलाई ड्यामेज गर्यो। त्यो राष्ट्रपतिको अपमान होइन नि, त्यो मर्यादाको अपमान हो। त्यो मर्यादाको अपमान भएपछि हामी इतिहास दोहोरिने त होइन। पुराना अहङ्कारी शासकहरूले संसद विघटन गरेको मैले उदाहरण दिएँ, यो पनि त्यही मार्गमा जाने त होइन भनेर हामीले संसदलाई आह्वान गर्दैछौँ। संसदीय सर्वोच्चता जोगाउनुहोस्, संशोधन गरेर कुन मार्गमा लानुहुन्छ, कुन प्रत्यक्ष प्रणाली तपाईँहरूको कुरा हो, तर अहिले संसदीय सर्वोच्चता जोगाउनुहोस्। र तेस्रो कुरोमा जानुहोस्। अब मैले सक्न पनि लागेँ, तेस्रो कुरामा के जानुहोस् भने न्यायालय पहिला दलको छायाबाट अहिले सरकारको छायाबाट मुक्त राख्नुहोस्। न्यायालय दलको छायामा गएको, त्यो विकृत भएको प्रधान न्यायाधीशहरूकै विरुद्धमा हामीले अभियान गर्नु पर्यो। हाम्रो लागि पनि दुःख थियो। हामीले भन्यौँ कि राजनीतिक दलको छायाबाट मुक्त गर्नुहोस्। कुन प्रधान न्यायाधीश योग्य अयोग्य म भन्दिनँ, सिस्टमबाट फ्रेमबाट ल्याउनु भयो, तर एउटा सिस्टम के बुझ्नुपर्छ भने शक्ति पृथकीकरणको सिद्धान्तमा एउटा रजिस्ट्रारलाई दरपिट गर्ने अधिकार हुन्छ। दरपिट गर्नुभयो एउटा निवेदनमा, तर त्यो दरपिट विरुद्ध पनि निवेदन परिसकेपछि त्यो मुद्दा इन्टरटेन गर्ने कि नगर्ने त्यो फेरि इजलासको काम हो। तर रजिस्ट्रार भागेर प्रधानमन्त्री कार्यालय पुग्नुभयो र दर्ता गर्नु भएन। अब हामीले भन्यौँ सरकारको छायाबाट पनि मुक्त गर्नुहोस्, किनभने न्यायालयमा अब दलको छायाबाट मुक्त गर्ने नाममा अब बिस्तारै सरकारको छायामा जान खोजेको त होइन भन्ने कुराहरू आयो। त्यसैले लोकतन्त्रका स्तम्भ भनेको यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुरा हामीले उठायौँ। र म यहाँ दोहोऱ्याउन चाहन्छु, आदरणीय शहीद परिवार जेनजी मित्रहरू हुनुहुन्छ, भविष्य जेनजीहरूकै हो कि यो जेनजी आन्दोलनका सन्दर्भमा मैले पटक पटक भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रेस र नागरिक समाजको असफलताको गर्भबाट जेनजी आन्दोलनको अभ्युदय भएको हो। म पनि असफल हुँ, त्यसैले हामीबाट आशा नगर्नुहोस्। नागरिक समाज पनि असफल भएको हो। सरकार बदलियो, व्यवस्थापिका बदलियो, न्यायपालिका शुद्धिकरणको क्रममा छ। अब नयाँ नागरिक समाजको अवधारणामा ऋषिजी मैदान खाली छ। तपाईँहरू सत्यलाई स्वीकार गरेर शान्तिको पथमा, अहिंसाको पथमा, लोकतन्त्र र स्वतन्त्रताको मार्गमा अघि बढ्नुहोस्। जाँदा जाँदै अन्तिममा फेरि निवेदन गर्न म चाहन्छु, सुकुम्बासीहरूको बारेमा बिजाउने कुरा सरकारले जुन काम गर्यो अभिभावकीय भूमिका दायित्व गर्न सकेन। मान्छेलाई कुटेर निकालेर लादेर बन्दुकको बलमा गरेका कुराहरू धेरै लामो र स्थायी हुँदैनन्। राज्यको भूमिका भनेको जहिले पनि अभिभावकीय हुनुपर्छ। मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ, पहिला तपाईँ पुनर्वासको व्यवस्था गर्नुहोस्, अनि त्यसपछि पुनर्स्थापना र पुनर्वासलाई सुनिश्चित गरेपछि चाहिँ तपाईहरू चाहिँ विस्थापन गर्नुहोस्। र सुकुम्बासीमा 6 सूत्र म भनेर बिदा हुन्छु। 1 नम्बर सूत्र पहिला चाहिँ अभिलेखीकरण हुनुपर्छ, त्यो स्थानीय निकायसँगको सहकार्यमै हुन्छ। त्यसपछि वर्गीकरण र प्रमाणीकरण हुन्छ, प्रमाणीकरणपछि पुनर्स्थापना र पुनर्वासको व्यवस्था हुन्छ, अनि मात्र विस्थापनको व्यवस्था हुन्छ। सरकार विस्थापनमा गयो एकैपटक, यो रासोपाकै लागि आत्मघाती हुन सक्छ देशभरि। योभन्दा बढी मैले अन्तिममा भनिनँ। अन्तिममा म एउटा डरलाग्दो सत्य बताउन चाहन्छु। सत्यलाई दबाउने प्रयत्न गर्नुभयो भने त्यसले आफैलाई डराउने सम्भावना हुन्छ। भदौ 24 गतेको घटनामा 23 का दोषीहरूलाई कारवाही गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ। त्यो कारवाहीको प्रक्रियामा एउटा तह भाग्यो, जस्तो कि कार्की आयोग आयो। गौरीबहादुर कार्कीको आयोगले आफ्नो म्यान्डेटको विपरीत भदौ 24 को घटनामा प्रवेश नै गर्न विवरण मात्रै दिएर त्यो भाग्यो, त्यसले आफ्नो दायित्व पुरा गरेन। त्यसपछि दोस्रोमा प्रवेश गर्यो मानव अधिकार आयोगको कुरा। त्यसले चैत्र 15 गते जसको समर्थनमा भए पनि मानव अधिकार आयोगको काम अनुगमन गर्ने रिपोर्ट निकाल्ने हो, तर त्यो चैत्र 15 को घटनामा पनि त्यसले रिपोर्ट निकालेन। हामीले त्यो बेला पनि एउटा उच्च स्तरीय छानबिन समिति गठन गरौँ भनेका थियौँ, त्यो बेलाको सरकारले गरेन। वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यो मानव अधिकार आयोग अहिले रिपोर्ट बजारमा चाहिँ ल्याउने, बाहिर चाहिँ भाग्ने काममा टाप ठोकेर भागेको छ, किनभने त्यो पार्टीको छायामा गठन गरिएका आयोग थिए। तेस्रो बिन्दु आउँछ सरकारको बारेमा मलाई मन परेको कुरो के हो भने आफ्नो शपथ ग्रहणको 24 घण्टा नबित्दै सरकारले के गर्यो कि 24 घण्टा नबित्दै 100 सूत्रीय शासकीय स्वरूप सार्वजनिक गर्यो। 7 नम्बर बुँदामा हेर्नुभयो भने भदौ 24 को बारेमा छानबिन एक हप्ताभित्र गर्ने भयो। ऋषि धमलाजी प्रश्न उठाउनुहोस्, 2 महिना बित्न लाग्यो, आज तपाईँले किन त्यो आयोग गठन गर्नुहुन्न? तपाईँ त्यो आयोग गठन गर्नुहुन्न भने ऋषि धमलाजी तपाईँ नागरिक आन्दोलन 62 63 को जस्तो इतिहास बनाउन चाहनुहुन्छ भने साहस गर्नुपर्छ। नागरिक आयोग बनाएर रिपोर्ट तपाईँले आफूले ल्याउने अध्ययन पत्र प्रयास गर्नुहोस्। तपाईँले अब मानव अधिकार आयोग भागिराखेको छ, कार्की आयोग भाग्यो त्यो मामलामा, भदौ 24 को मामलामा, र सरकार आफ्नै प्रतिबद्धता विपरीत आयोग गठन गर्दैन छानबिन समिति भने नागरिकले बनाउनुपर्छ। नागरिकले बनाउनु भएन भने अन्तर्राष्ट्रिय स्तरको समन्वयमा बनायो भने परिणाम के हुन्छ, को को तानिन्छन्? किनभने भदौ 23 को डकुमेन्ट्री आएको छ, भदौ 24 को डकुमेन्ट्री आउन बाँकी नै छ। यो कुरालाई बुझ्नु होला। त्यसैले इतिहास बनाउने हो ऋषि धमलाजी। इतिहास बनाउनका लागि मैले तपाईँहरूलाई जुन भने भदौ 24 को कुरामा म चाहिँ विशुद्ध पक्षमा छु। टुङ्ग्यौँ, सरकारले प्रतिबद्धता गरेको छ, सरकारले छानबिन समिति बनाएर टुङ्ग्याउनु पर्दछ। यसलाई बाह्य हस्तक्षेपको लागि द्वार खुला राख्नु हुँदैन। यिनै कुराहरू निवेदन गर्दै फेरि पनि म भन्छु, यो पवित्र उद्देश्यले खोलेको स्वतन्त्रता लोकतन्त्रको भन्नुभयो, मेरो नैतिक समर्थन छ, तर यसको कुनै कमिटीमा म छुइनँ, यो कुनै हिस्सा होइन, म कुनै हिस्सा होइन। किनभने नागरिक समाजको बारेमा गलत धारणा के छ भने केही पकेटका व्यक्तिहरू मात्रै नागरिक समाजका नेता हुन् भन्दा आज हामी यो दुर्दशाको सङ्घारमा आइपुगेका छौँ। त्यसैले इतिहास आजको पुस्ताले बनाउँछ, भोलिको पुस्ताले पढ्छ र पर्सिको पुस्ताले लेख्छ, पढ्छ। तपाईँ इतिहास बनाउनुहोस् ऋषि धमलाजी, शुभकामना छ, धन्यवाद र म बिदा पनि चाहन्छु।
धन्यवाद आदरणीय व्यक्तित्व बौद्धिक।